हामीलाई सबै कुरा नयाँ नै राम्रो हुन्छ भन्ने लाग्छ, तर कतिपय चिजहरू चाहिँ औषधीय दृष्टिकोणले अथवा औषधिको रूपमा प्रयोग गर्दाखेरि होस् या अन्य कुराहरूमा पनि पुरानो कुराहरूले अझै धेरै फाइदा गर्ने हुन्छ। ती कुराहरूमा प्रसङ्ग के छ भने जस्तो चाहिँ मधु अथवा चाहिँ महको कुरा हो, घिउ होइन, त्यस्तै गरेर बिडङ्ग भयो र अर्को चाहिँ पिप्ली, गुड होइन, यिनीहरू चाहिँ के हुन्छ, जति पुरानो भयो यिनीहरू चाहिँ त्यति नै राम्रो हुने र औषधिको लागि चाहिँ अझै धेरै प्रभावकारी हुन्छन् भनेर बताइन्छ। र यसको लागि चाहिँ जस्तो महको कुरा पनि के हुन्छ, जस्तो नयाँ मह के हो, जसलाई चाहिँ विृम्भण गर्नु छ अथवा जसलाई मोटाउनु मन छ, जसलाई चाहिँ पुष्टिकारकको हिसाबले चाहिँ खानु मन छ भने त्यस्तो अवस्थामा चाहिँ नयाँ महले फाइदा गर्छ। त्यस्तै कुरा चाहिँ के छ, जस्तो यो मोटोपना घटाउनु पर्ने छ होइन, जसलाई मोटोपना घटाउनु छ र त्यस्ता व्यक्तिहरूमा फेरि के हुन्छ, जसलाई रुक्षता गुणहरू बढाउनु पर्ने छ त्यस्तो व्यक्तिहरूमा फेरि पुरानो महले फाइदा गर्छ। त्यसै गरेर घिउ पनि नयाँभन्दा जति पुरानो भयो घिउ चाहिँ त्यति नै राम्रो मानिन्छ। भनेको जस्तो औषधिको प्रयोगको लागि अन्य कुराहरू पनि छन्, कुनै कुराहरू के हुन्छ जति पुरानो हुँदै जान्छ त्यसको महत्त्व अझै बढ्दै जान्छ र त्यसकोले चाहिँ शरीरमा पार्ने प्रभाव पनि त्यसको अझै धेरै हुन्छ। धन्यवाद।